संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने हुँदा यसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापति देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधानअनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको त्यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दावमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइराला पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेदवारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि अहिलेदेखि नै बहस चलेको भए पनि पहिला जस्तै दाईहरूले नै नेतृत्व पाउने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ।